Everyone, welcome to the fourth video of our playlist. यो भिडियो चाहिँ हाम्रो अघिल्लो भिडियोको नै अब एक्सटेन्सन नै हो भन्दा हुन्छ हैन, किनभने जुन कन्सेप्टहरू चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा हेरेको थियौँ, why use नम्पाईको एरेज ओभर पाइथनको लिस्ट भनेर, त्यो कन्सेप्टहरू चाहिँ हामी यहाँ इम्प्लिमेन्टै गरेर हेर्छौँ हैन। फास्ट हुन्छ त भनेर भन्यौँ, तर कति टाइम्स फास्ट हुन्छ, कसरी फास्ट हुन्छ त्यो हामीले प्र्याक्टिकल्ली पनि हेर्छौँ। प्लस नम्पाईको केही बेसिक मेथड्सहरू पनि, एरे रिलेटेड मेथड्सहरू पनि हामीले कभर अप गर्छौँ है त। So I hope all of you will enjoy. ल स्टार्ट गरौँ है त।
अब चाहिँ हामी नम्पाईको इम्प्लिमेन्टेसन हेर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ सुरुमा हामी के गरौँ त भन्दाखेरि एउटा फोल्डर बनाउँ। फोल्डर बनाइसकेपछि यो फोल्डरभित्र जाउँ र अब हामी के गरौँ त भन्दाखेरि हिजो हामीले जुन जुपिटर ल्याब इन्स्टल गरेका थियौँ त्यो खोलौँ। यति खोलिसकेपछि चाहिँ हाम्रो के भयो त भन्दाखेरि जुपिटर ल्याब चाहिँ खोलिसकेको छ। र अब हामी चाहिँ के गरौँ त सुरुमा भन्दाखेरि जुपिटर ल्याबमा हामीले नम्पाईलाई चाहिँ कसरी इन्स्टल गर्न सक्छौँ त्यो पनि हेरौँ। हिजोको पार्टमा चाहिँ हामीले टर्मिनलबाट गरेका थियौँ भने, कमान्ड लाइनबाट गरेका थियौँ भने अहिले चाहिँ हामी के गर्छौँ त भन्दाखेरि जुपिटर ल्याबबाट गर्छौँ। यति गरेर हामीले रन गर्ने हो भने के हुन्छ त भन्दाखेरि अब चाहिँ हाम्रो जुपिटर ल्याब चाहिँ इन्स्टल हुन्छ। तर मेरोमा पहिल्यैदेखि इन्स्टल भएको कारणले गर्दाखेरि रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनिरहेछ। अब चाहिँ हामी के गरौँ त भन्दाखेरि नम्पाईलाई इम्पोर्ट गरौँ। हामीले नम्पाईलाई इम्पोर्ट गरिसकेका छौँ। अब चाहिँ हामी के गरौँ त भन्दाखेरि नम्पाईको भर्जन चेक गरौँ। भर्जन चेक गर्दाखेरि के देखियो त भन्दाखेरि हामीसँग 1.21.2 भर्जन चाहिँ नम्पाईको रहेछ। अब चाहिँ हामी के गरौँ त भन्दाखेरि एउटा एरे क्रिएट गरौँ युजिङ नम्पाई। त्योभन्दा अगाडि चाहिँ के गरौँ त भन्दाखेरि नम्पाईलाई चाहिँ एलियास गरौँ। एलियास गर्नको लागि हामी सिम्पली के गर्छौँ त भन्दाखेरि एज एनपी गर्छौँ। त्यो भइसकेपछि अब हामीले नम्पाई लेखिरहनु पर्दैन, डाइरेक्ट एनपी लेखिदिँदा हुन्छ। अब हामी के गरौँ त भन्दाखेरि एउटा एरे क्रिएट गरौँ। np dot एरे गरेर हामीले यति गऱ्यौँ भने के भयो त भन्दाखेरि हाम्रो एरे क्रिएट भइसकेको छ। यसलाई हामी यसरी भेरिफाई पनि गर्न सक्छौँ। अब यति गरिसकेपछि अब हामी नम्पाईको बेसिकहरू हेर्छौँ। एरेको हामी सुरुमा के हेरौँ त भन्दाखेरि एरेको हामी सुरुमा चाहिँ टाइपै हेरौँ है त। सुरुमा चाहिँ हामी के हेरौँ त टाइप हेरौँ। टाइप हेर्दाखेरि के देख्यो त नम्पाईको एरे भन्ने देखियो है।
यो जुन तल एनडी एरे देखाइरहेछ यसको मतलब चाहिँ एन डाइमेन्सनको एरे भनेको हो। नम्पाईले चाहिँ एन डाइमेन्सनको एरेमा काम गर्छ हैन। अनि एक्ज्याक्टली कति डाइमेन्सनको एरे हो भनेर पनि हामीले अब हेर्छौँ है। तर यो जुन डेटा टाइप चाहिँ हाम्रो नम्पाईको एरेहरूको चाहिँ एनडी एरे हुन्छ है त।
अब चाहिँ हामी के हेरौँ त भन्दाखेरि हाम्रो एरे चाहिँ कति डाइमेन्सनको रहेछ भन्ने हेरौँ है त। यो हेर्दा के देखियो त भन्दाखेरि हाम्रो एरे चाहिँ वान डाइमेन्सन एरे रहेछ। अब चाहिँ हामी सेप हेरौँ। सेप हेर्दा के देखियो त भन्दाखेरि 4 कमा देखियो। अब यो 4 कमा चाहिँ किन आयो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि array one dot shape, array one dot सेपले चाहिँ के रिटर्न गर्छ त भन्दाखेरि एउटा टपल रिटर्न गर्छ। अनि टपलमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सिङ्गल इलिमेन्ट मात्र अट्दैन, त्यही भएको कारणले गर्दाखेरि हाल्न मिल्दैन, अट्दैन भन्दा पनि हाल्न मिल्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यहाँ 4 कमा आएको है। अब यति पछि हामी के हेरौँ त भन्दाखेरि एरे वानको साइज हेरौँ। साइज हेर्दा के देखियो त भन्दाखेरि 4 देखियो है। यसपछि अब हामी एरे 1 को चाहिँ आइटमको साइज हेरौँ।
अनि यसमा चाहिँ आइटम साइज 4 देखाउनुको रिजन चाहिँ के हो भन्दाखेरि यो एरेमा प्रत्येक आइटम चाहिँ के छ त इन्टिजर छ नि त। मैले भनेको थिएँ कि नम्पाईमा डिफ्रेन्ट डिफ्रेन्ट डेटा टाइप हालेर एउटा एरे बनाउन मिल्दैन भनेर। सबै एलिमेन्ट्सहरू इन्टिजर छ होइन। अनि 32 बिटको कम्पाइलरमा चाहिँ प्रत्येक इन्टिजरले 4 बाइट लिन्छ क्या होइन। अनि 64 बिटको कम्पाइलरमा चाहिँ त्यही इन्टिजरहरूले चाहिँ 8 बाइट लिन्छ। यदि तपाईँहरूको 64 बिटको कम्पाइलर हो भने चाहिँ हजुरकोमा यहाँ 8 देखिनुपर्ने हुन्छ होइन। अनि 32 बिटको कम्पाइलर हो भने चाहिँ 4 नै देखिन्छ।
अब यति गरिसकेपछि हामीले एरेको बेसिक भन्दा नि बेसिक कुरा चाहिँ यहाँ हेऱ्यौँ। अब चाहिँ हामी एउटा के गरौँ त, फेरि एउटा एरे 2 भन्ने बढ्नौँ नम्पाई युज गरेर। अब यसलाई प्रिन्ट गरेर हेर्ने हो भने के देख्छौँ त भन्दाखेरि मजाले हामीले 2 3 4 5 जुन हामीले एरे यहाँ माथि बनाएको छौँ त्यो चाहिँ देख्न सक्छौँ। अब चाहिँ हामीलाई एरे 2 को पार्टिकुलर इन्डेक्सको भ्यालु चाहिँ निकाल्न मन लाग्यो भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एरे 2 को कुन चाहिँ इन्डेक्सको 0 1 2 ल 4 चाहियो भने 2 इन्डेक्स भन्छु। के देखियो त 4 देखियो। र हामीले एरे 2 को भ्यालुलाई चाहिँ 4 को ठाउँमा 56 67 यसरी चेन्ज पनि गर्न सक्छौँ। अब हामीले एरे प्रिन्ट गरेर हेर्ने हो भने के देख्छौँ त भन्दाखेरि 2 3 67 र 5 देख्छौँ। अब चाहिँ हामी एरे भर्सेस लिस्टमा चाहिँ कुन चाहिँ फास्ट छ हेरौँ है त। त्यसको लागि चाहिँ सुरुमा एरे 1 बनाउँ। हामीसँग नम्पाईमा ऱ्यान्डम भन्ने छ, त्यो भित्र ऱ्यान्ड एन भन्ने छ। यो ऱ्यान्ड एनले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसनबाट स्याम्पल गर्छ। यो नर्मल डिस्ट्रिब्युसनबाट स्याम्पल गर्छ, यसको बारेमा चाहिँ हामी पछि डिस्कस गर्छौँ। अहिलेको लागि चाहिँ सिम्पली के बुझ्नु भन्दाखेरि हाम्रो यसले चाहिँ के गर्छ त भन्दाखेरि 2000 वटा चाहिँ डिफ्रेन्ट के बनाउँछ त भन्दाखेरि नम्बर जेनेरेट गर्छ 1D एरेमा है। अब यसको हामीले एनडी हेऱ्यौँ भने के देख्छौँ त 1 नै देख्छौँ है। त्यसै गरी अब हामी एरे 2 पनि बनाउँ, np dot random dot rand n, यसमा चाहिँ हामी ऱ्यान्ड मात्र हालौँ। अब ऱ्यान्डले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ युनिफर्म डिस्ट्रिब्युसनबाट स्याम्पल गर्छ। अहिलेको लागि नि के बुझ्नु त भन्दाखेरि 2000 वटा चाहिँ डिफ्रेन्ट 0 देखि 1 सम्म चाहिँ ऱ्यान्डमली नम्बर जेनेरेट गर्छ भनेर बुझौँ है। अब हाम्रो के भयो त भन्दाखेरि एरे 1 पनि बनिसक्यो र एरे 2 पनि बनिसक्यो। अब हामी लिस्ट 1 र लिस्ट 2 बनाउँ है त। लिस्ट 1 भनेको चाहिँ के गर्छौँ त भन्दाखेरि यही एरे 1लाई चाहिँ हामी के गरौँ त भन्दाखेरि लिस्टमा कन्भर्ट गरिदिउँ। एरे 2लाई पनि के गर्छौँ त भन्दाखेरि लिस्टमै कन्भर्ट गरिदिउँ। अब चाहिँ हामी के गरौँ त भन्दाखेरि एउटा फङ्सन लेखौँ। यो लिस्ट क्यालकुलेट गर्नको लागि चाहिँ लिस्ट फङ्सन भनेर लेखौँ है। अब यसमा चाहिँ के गरौँ त भन्दाखेरि डट 0 राखौँ र फर I in list 1 को रेन्जसम्म जान्छ है। ल अब चाहिँ यहाँ के देखिन्छ त भन्दाखेरि हाम्रो एउटा लिस्ट फङ्सन भन्ने छ, त्यसमा चाहिँ हामीले डटको भ्यालु सुरुमा चाहिँ 0 असाइन गरेका छौँ र त्यसपछि के गरेका छौँ त भन्दाखेरि फर लुप चलाएको छौँ। फर लुप कतिसम्म छ भन्दाखेरि लेन्थ अफ लिस्ट 1 सम्म है। लेन्थ अफ लिस्ट 1 भनेको कति हो त भन्दाखेरि 2000 हो। त्यसै गरी अब यहाँ के हुन्छ त भन्दाखेरि डट प्लस इक्वल्स भनेपछि सुरुमा के हुन्छ त L1 को 0 इन्डेक्सको मल्टिप्लाइज विथ L2 को 0 इन्डेक्सको फर्स्टचोटिको लागि है, 0 इन्डेक्ससँग मल्टिप्लाई हुन्छ र त्यसलाई चाहिँ केमा असाइन गर्छ त डटमा असाइन गर्छ।
र फेरि अर्कोचोटि लुप गर्दाखेरि के हुन्छ त, फर लुप अर्कोचोटि चल्दाखेरि यहाँ 1 आउँछ, लिस्ट 1 को 1 इन्डेक्सको, लिस्ट 2 को 1 इन्डेक्सको, र त्यो पनि केमा हुन्छ त डटमा गएर एड हुन्छ है। अब यति 1000 चोटि यो लुप चलिसकेपछि के गरौँ त हामी रिटर्न डट गरौँ है। अब अर्को पनि फङ्सन लेखौँ, यो चाहिँ हामी एरेको लागि फङ्सन लेख्छौँ। सिम्पली अब हामी यसमा चाहिँ के गर्छौँ त भन्दाखेरि रिटर्न np dot dot, हामीसँग नम्पाईमा चाहिँ np dot dot भन्ने छ, त्यो युज गर्छौँ। त्यसले गर्ने काम र यसले गर्ने काम भनेको चाहिँ सिमिलर नै हो है। अब चाहिँ हामी यहाँ के पास गर्छौँ त भन्दाखेरि हाम्रो एरे 1 र एरे 2 चाहिँ पास गर्छौँ। यसलाई रन गरौँ। अब हामीले लिस्ट फङ्सन बोलाउने हो भने के देख्यौँ त भन्दाखेरि -34.72 देख्यौँ है। अब यसै गरी फङ्सन हेर्ने हो भने पनि के देख्यौँ त भन्दाखेरि सिमिलरलाई आउटपुट देख्यौँ। ल, यति गर्दाखेरि के बुझ्यो त भन्दाखेरि यो दुईटा फङ्सनले दिने आउटपुट भने चाहिँ के रहेछ त सिमिलर रहेछ। यसमा चाहिँ यो फङ्सनमा चाहिँ के हो त भन्दाखेरि हामीले लिस्टबाट गरिरहेका छौँ भने यसमा चाहिँ केबाट गरिरहेछौँ त भन्दाखेरि एरेबाट गरिरहेछौँ। ल, अब हामी के गरौँ त भन्दाखेरि from timeit import timer as timer।
यो टाइमिट भनेको चाहिँ हाम्रो पाइथन हामीले इन्स्टल गर्ने बेलामा डिफल्ट नै आएको एउटा मोड्युल हो। मोड्युल भनेको एउटा पाइथनको फाइल भनेर बुझ्दा हुन्छ। अनि यो टाइमिट भन्ने फाइलबाट चाहिँ हामीले डिफल्ट टाइमर भन्ने जुन अब क्लास हुनसक्छ, फङ्सन हुनसक्छ, त्यसलाई चाहिँ हामीले इम्पोर्ट गरेर एलएस गरेको छौँ होइन, टाइमर भनेर। सो अब हामीले टाइमर भनेर यो कल गर्न मिल्छ पाइथनको इनबिल्ट फङ्सनबाटै। अब यो लिस्ट फङ्सन र एरे फङ्सनलाई एक्जिक्युट हुन कति टाइम लाग्छ त भनेर हामीले लुपमा हालेर चेक गर्छौँ है त।
यति गरिसकेपछि स्टार्ट गरौँ हामी टाइमरलाई। अनि त्यसपछि त्यहाँबाट एउटा चाहिँ फर लुप चलाउँ, रेन्ज अफ 1000 अथवा 2000मा चाहिँ हामी के गरौँ त फर लुप चलाउँ र सुरुमा चाहिँ फङ्सन हामीसँग के छ त लिस्ट फङ्सन छ है, लिस्ट फङ्सनलाई चलाउँ। त्यसपछि हामी इन टाइम पनि के गरौँ त निकालौँ। र अब टाइम 1 भनेको के हो त भन्दाखेरि स्टार्ट माइनस इन्ड हो है। त्यसपछि अब हामी अर्को पनि के गरौँ त भन्दाखेरि यसै गरी एरे फङ्सनको लागि पनि लेखौँ, सरी इन्ड माइनस स्टार्ट हुनुपर्छ है, किन भन्दाखेरि हामीसँग इन टाइममा त धेरै भइसकेको हुन्छ नि त हाम्रो टाइम, त्यही भएर इन्ड माइनस स्टार्ट चाहिँ गरौँ है। अब यति दुईटाबाट चाहिँ हामी अब के देख्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ सुरुमा के गऱ्यौँ त भन्दाखेरि एउटा टाइमरलाई चाहिँ हामीले स्टार्ट गऱ्यौँ, त्यसपछि 2000 चोटि के गऱ्यौँ त फर लुप चलायौँ र फर लुपमा चाहिँ प्रत्येक इटरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो लिस्ट फङ्सन भन्ने चल्छ। त्यसपछि हामीले टाइमरको इन टाइम निकाल्यौँ र टाइम 1 भनेको के हो त इन्ड माइनस स्टार्ट हो है। त्यसै गरी हामीले के गर्यौँ त यहाँ भन्दाखेरि एरे फङ्सनको लागि पनि लेख्यौँ है त। अब हामी दुईटा रन गरौँ र यसको टाइम चेक गरौँ है त, कुन चाहिँ फास्ट रहेछ त, एरे फास्ट रहेछ कि लिस्ट फास्ट रहेछ। हामीले चाहिँ यहाँ के देख्यौँ भन्दाखेरि लिस्टले चाहिँ 0.75 लाउँदो रहेछ भने त्यही कुरा गर्नको लागि चाहिँ हाम्रो एरेमा चाहिँ कति लाग्दो रहेछ भन्दाखेरि 0.0097 सेकेन्ड। ल, अब हामी चाहिँ के गरौँ त भन्दाखेरि कति गुणा फास्ट रहेछ त है, यहाँ के देखियो त भन्दाखेरि 77 टाइम्स चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो T2 चाहिँ फास्ट रहेछ T1 भन्दा।
हस्, आजको लागि चाहिँ हामी यति नै गर्छौँ। होप तपाईँहरूले बुझ्नुभयो होला। यदि केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुन्छ है त। हस्, thank you for watching.